कोन्निचिवा, सबैमा नमस्कार। आजको भिडियो स्पेसली जो अहिले चाहिँ निहोङ्गाको पढिरहनु भएको छ उहाँहरूको लागि आजको भिडियो स्पेसल भिडियो रहेको छ। निहोङ्गाको पढिसकेपछि अब हामी सेनमुन गाकोमा कस्तो सब्जेक्ट लिएर पढ्दा राम्रो होला, कुन सब्जेक्ट लियो भने चाहिँ हामीलाई वर्किङ लगाउन सजिलो हुन्छ हैन, पिआर पाउन पनि सजिलो होस् अथवा बोनस राम्रो आओस् हैन, कामहरू पनि चेन्ज गर्न मिलोस्, आफूलाई यो काम मन परेन है ल म अर्को काममा जान्छु भनेर चेन्ज गर्न पनि मिलोस्, सबै कुराहरू सोच्नुपर्छ। निहोङ्गाको पढिसकेपछि सेनमुन गाको जाँदाखेरि यो कुराहरू सोचेन, यो कुरा ख्याल गरेन भने चाहिँ जिन्दगीभरि अब कति वर्ष त हजुरले जापान बस्छु भन्ने सोच्नु भएको छ, कति वर्षसम्म जापानमा काम गर्छु भन्ने सोच्नु भएको छ। अब हामीले पिआर नपाउँदासम्म कुनै सेक्टरमा गएर हामीले काम गर्नै पर्ने हुन्छ। काम गरिसकेपछि अब आफूलाई मन नपरी नपरी पनि काम गर्नुपर्ने स्थिति आउँछ होइन, आफ्नो सेक्टर मिलेन भने चाहिँ। अब मानौँ अब मैले पढेको सब्जेक्ट मलाई अलिकति राम्रो लागेन, अब सधैँभरि म त्यो सेक्टरबाट अर्को सेक्टरमा जान मिल्दैन। त्यो भएको हुनाले हजुरले राम्रो डिसिजन ल्याउने भनेको यति बेला हो। अब हजुरलाई कस्तो काममा आफूलाई अलिकति इनर्जेटिक आउँछ काम गर्दाखेरि अथवा अलिकति रमाइलो लाग्छ होइन, त्यस्तो सम्बन्धी। अब कसैलाई होटल सम्बन्धी काम गर्न रमाइलो लाग्छ भने होटल सम्बन्धी जानुहोस्, कसैलाई अब गाडीको काम, कुरुमाहरूको कामहरू, गाडीहरू बनाउने होइन, गाडीका पाटपूर्जाहरू, अब अलिकति मेकानिकल काम गर्न मन लाग्छ भने गाडी सम्बन्धी जानुहोस् होइन। कसैलाई अब बिजनेसमा राम्रो लाग्छ भने बिजनेसतिर, यो कुराहरू सम्पूर्ण हजुरले ख्याल गर्नुपर्ने हुन्छ। यति बेला राम्रोसँग ख्याल गर्न सकिन भने चाहिँ अब सेनमुन गाको पढिसकेपछि पछि वर्किङ गर्दाखेरि चाहिँ यो काम त मैले किन गरेछु है भन्ने फिल पर्छ। त्यो भएको हुनाले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियो बिचमा स्किप नगर्नु होला होइन। मैले पनि अब थोरै कुराहरू जानेको छु, बुझेको छु। मैले पनि त्यति बेला अब कुन सब्जेक्ट पढ्दा राम्रो होला है भन्ने सजेसन गर्ने मान्छे म आएको बेला चाहिँ यस्तो भिडियोहरू बनाएर यस्तो इन्फर्मेसन दिने त्यति बेला कोही हुनु हुँदैन थियो होइन। अब राम्रो के, अब जस्तो जुनसुकै जुनमा सस्तो फी छ त्यही पढ्ने हामी त। त्यति बेला दुईटा कुरा हेर्ने कि सस्तो फी कुनमा छ, अनि अर्को छ हामीले पढ्ने जुन पढ्ने जिखान हुन्छ नि 2 घन्टा 3 घन्टा मात्रै, सबभन्दा पढ्ने जिखानको सबभन्दा थोरै कलेज कुन छ, कलेजको अब पढ्ने हावर हुन्छ नि त। कुनै कुनै कलेजहरू लगभग 8 घन्टा 7 घन्टा 8 घन्टा पढ्ने, 6 घन्टा पढ्ने हुन्थ्यो। ल हाम्रो 3.5 घन्टा मात्रै। अनि यसो हेऱ्यो कलेज त 3.5 घन्टा मात्रैको कलेज रहेछ भनेर ल यसैमा पढ्यो, ल यस्तो कलेज फी यति छ है अनि भनेर त्यसमै पढेको। अब जति सक्दो सस्तो सब्जेक्ट पढौँ अनि त्यसपछि पैसा धेरै कमाऊँ भन्ने फिल हुन्छ। अब मलाई चाहिँ त्यस्तो फिल भएको थियो, हजुरलाई पनि त्यस्तै हुन्छ होला होइन। तर गलत भएँ म त्यति बेला चाहिँ होइन, मलाई सजेस्ट गर्ने कोही पनि भएन होइन। फर्स्टमा मात्रै सोच्यो त्यति बेला चाहिँ पैसा अब 3 घन्टा मात्रै पढेर धेरै काम गर्न पाइन्छ त्यो सोचेर मैले सस्तो सब्जेक्ट अथवा थोरै जिखान भएको कलेज चुज गरियो होइन। तर त्यस्तो गर्न नहुँदो रहेछ। त्यो भएको हुनाले आजको भिडियोमा चाहिँ मैले हजुरलाई प्रपर गाइड दिनेछु। यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। कुन सब्जेक्ट पढेर हामीले चाहिँ फ्युचरमा पछुताउनु नपरोस्, ठाउँ ठाउँमा चेन्ज गर्न मिलोस्, ल है मलाई यो काम गर्न मन लागेन, यो सेक्टरमा काम गर्न मन लागेन है, मलाई चाहिँ अर्को सेक्टरमा जान मिलोस्, हो त्यो कुरा हामीले ख्याल गर्नुपर्छ, ख्याल गर्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ होइन। पछिको सोच आउँदैन। जब हामी अलिक पछि पछि पढ्दै गइसकेपछि पछिको सोच भनेको हामीलाई पिआर निकाल्ने, पासपोर्ट निकाल्ने, त्यति बेला चाहिँ अब के हुन्छ भने पासपोर्ट निकाल्दा पिआर निकाल्दाखेरि सबैभन्दा स्यालेरी हजुरको धेरै हुनुपर्छ, वर्षको लगभग 30 लाखभन्दा 30-35 लाख कटेको हुनुपर्छ, 30 लाखभन्दा माथि ओभर हुनुपर्छ। अब एकजना मात्रै हुनुहुन्छ, अब दुईजना हुनुहुन्छ, अलिक अझै धेरै कट्नुपर्छ। त्यो भएको हुनाले चाहिँ राम्रो स्यालेरी, राम्रो बोनस आउने ठाउँमा काम गर्नुहोस्। आउनुहोस् आजको भिडियोमा जापानमा के कस्ता सब्जेक्टहरू पढ्न मिल्छ, कुन कुन सब्जेक्ट पढ्यो भने कस्तो कस्तो कामहरू पाउँछ, त्यो सम्पूर्ण बुझौँ। आउनुहोस् आजको भिडियोमा जापानमा के कस्ता सब्जेक्टहरू रहेका छन्, इन्टरनेसनल स्टुडेन्टहरूले के कस्तो सब्जेक्टहरू पढ्न पाउँछ त जापानमा, सबभन्दा मेन मेन सब्जेक्टहरू कुन कुन रहेका छन्, मेन मेन सब्जेक्टहरूको कुरा गरौँ। फर्स्टमा रहेको छ खाङ्को नियङ्गो कोर्स, जो चाहिँ होटलको फ्रन्टहरूमा होइन, होटल सम्बन्धी टुरिज्म सेक्टरहरूमा काम गर्नुपर्ने हुन्छ। अर्को छ फेसन डिजाइनिङको सब्जेक्टहरू रहेको छ। अनि अर्को छ IT and computer science. IT and computer science सम्बन्धी हामीले सब्जेक्टहरू पढेर धेरै ठाउँमा काम पनि गर्न पाउँछौँ। अर्को सब्जेक्ट छ कुरुमा सम्बन्धी सब्जेक्ट छ, जुन अब जापानमा हामीले गाडी सम्बन्धी पढ्न पाउँछौँ। अनि अर्को छ हेल्थ केयर सम्बन्धी, जापानमा हेल्थ केयर सम्बन्धी सब्जेक्टलाई पनि धेरै प्रायोरिटी दिन्छ। अर्को छ फेसन डिजाइनिङ छ, फेसन डिजाइनिङमा पनि हजुरले पढ्न चाहिँ पाउनुहुन्छ, अलिकति त्यो अलिकति गाह्रो सेक्टर छ। अनि त्यसपछि ग्राफिक डिजाइनिङ छ, जापानिज ल्याङ्ग्वेज इन्स्ट्रक्सन सब्जेक्टहरू पनि पढ्न पाउनुहुन्छ। आजको भिडियोमा चाहिँ मेन मेन कुन कुन सब्जेक्ट पढ्यो भने चाहिँ हामीलाई फाइदा हुने सब्जेक्टको मात्रै कुरा गरौँ। फर्स्टमा जान्छु म होटल सम्बन्धी सब्जेक्ट अथवा खाङ्को निहोङ्गो कोर्स, जुन चाहिँ हस्पिटालिटी सेक्टरमा काम गर्नुपर्ने हुन्छ। होटल म्यानेजमेन्ट सम्बन्धी सब्जेक्टमा अब हामीले काम गर्न पाउने भनेको होटलको फ्रन्ट डेस्कमा काम गर्न पाउँछ, अनि त्यसपछि त्यसको फुड सर्भिस सेक्टरमा काम गर्न पाउँछ होइन, अनि रेस्टुरेन्ट सर्भिसमा काम गर्न पाउँछ। त्यही होटलकै रेस्टुरेन्टमा, फेरि बाहिरको रेस्टुरेन्टमा अलिकति काम गर्न पाउँदैन होइन, त्यो छुट्टै एउटा इजाखाई रेस्टुरेन्ट भन्ने हुन्छ नि त, त्यस्तोमा काम गर्न पाउँदैन। हामीले फ्रन्टको जुन अब होटल सम्बन्धी छ होइन, यो चाहिँ टुरिज्म सेक्टरको होटल सम्बन्धी अथवा गाइड गर्ने त्यस्तो चाहिँ हामीले कामहरू गर्न पाउँछ होइन। होटलभन्दा बाहिरको सेक्टरमा काम गर्न पाउँदैन। जस्ट यो भनेको एकचोटि हामीले खाङ्को निहोङ्गो कोर्स पढ्यौँ भने चाहिँ नन स्टप त्यसमै काम गर्नुपर्छ। ल यो काम हामीलाई राम्रो लागेन छोडौँ अर्को काममा जाऊँ भन्दाखेरि पाउँदैन, अलिकति गाह्रो पर्छ। त्यो भएको हुनाले चाहिँ होटल म्यानेजमेन्ट पढ्यो भने चाहिँ हामी जस्ट होटलमै काम गर्नुपर्छ, त्योभन्दा बाहिर सेक्टरमा जान मिल्दैन। हो, यो चाहिँ यसको अलिकति नराम्रो पक्ष छ। अब म कुनै कम्पनीहरूमा काम गर्न जाऊँ भन्दा होइन, कुनै जापानमा बिजनेस होटल रेउखान होटल हुन्छ होइन। अब रेउखान भयो भने तपाईँको दिनमा दुईचोटि काम जानुपर्ने हुन्छ। बिहान जाऊ, चेक इन चेकआउट गर, दिउँसो जाऊ फेरि चेक इन गर होइन। त्यो भएको हुनाले चाहिँ दुई दुई टाइम काम गर्न जानुपर्ने हुन्छ। बिजनेस होटल भए पनि चाहिँ हजुरको बिहान एकचोटि गयो भने 8 घन्टा 10 घन्टा 12 घन्टा कति दिन्छ होइन, नन स्टप काम गरेर आउनु पाउँछ होइन। अब म पनि यही सब्जेक्ट लिएर पढेको। अब म भिजा चेन्ज गर्दाखेरि चाहिँ म अरू सब्जेक्टमा जान खोजेको, तर कुनै सब्जेक्ट नमिल्दो रहेछ। जस्ट अब मेरो भिजा पनि यसमै आउँछ, मैले अब योभन्दा अरू हाक्किन खोज्नुपर्छ। हाक्किन खाइसाहरूमा गएर काम गर्न चाहिँ मिल्छ, उनीहरूले जस्तो काम लगाए त्यस्तैमा जानुपर्ने हुन्छ। तर आफूले खोजेर अब योभन्दा अरूको सेक्टर कुरुमा जाऊँ अथवा कुनै बिजनेस सेक्टरमा जाऊँ, कुनै कम्पनीहरूमा काम गरौँ भन्दाखेरि चाहिँ यो सब्जेक्ट पढ्यो भने चाहिँ हामीले चाहिँ कामहरू भिजाहरू नआउने सम्भावना हुन्छ, नआउने हुन्छ होइन। त्यो भएको हुनाले अब के हाकेन खाइसामा गएर काम गऱ्यो भने भिजा चाहिँ आइहाल्छ, त्यहाँबाट चाहिँ उनीहरूले कहिले कुन कहिले कुनमा पठाउँछन्, त्यहाँबाट भिजा आउँछ होइन भने चाहिँ खाङ्को निहोङ्गो कोर्स अथवा जुन होटल म्यानेजमेन्ट लिएर पढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ हजुरलाई होटल सम्बन्धी काम गर्न रमाइलो लागोस्, काम गर्न सक्नुहुन्छ, रमाइलो मानेर काम गर्न सक्नुहुन्छ भने मात्रै होटल सम्बन्धी लाइनमा छिर्नु होला होइन। अब काम सजिलो पनि हुन्छ, गाह्रो पनि हुन्छ, टर्चर पनि त्यत्तिकै हुन्छ। हो यो होटल सम्बन्धी लाइनमा कस्टमरसँग अलिकति थोरै केही तलमाथि भयो भने पनि गाली खाने होइन, यस्तो यस्तो सम्भावना ऊ हुन्छ। IT and computer science, IT and computer science अब यो भनेको हजुरले कोन्मिनीहरूमा पनि अब कामहरू छिर्न पाउनुहुन्छ होइन। अब IT programming बनाउने ठाउँमा पनि जान मिल्छ होइन। त्यसपछि हजुरले अब ठुल्ठुलो खाइसाहरूमा चाहिँ म ल है एकाउन्टेन्टको काम गर्छु, अब भित्र काम जे जस्तो गरे पनि IT पढ्ने स्टुडेन्टहरू जो हुनुहुन्छ नि, भित्र हजुरले काम चाहिँ तपाईँलाई भाँडा माझ्ने लगाउला होइन, किचनमा अरू कुनै काम लगाउला होइन, तर त्यहाँ चाहिँ हजुरलाई तेन्चो बनाएर फर्स्टमा त्यो भिजा ल्याउनुभन्दा अगाडि चाहिँ उनीहरूले उहाँको म्यानेजर जस्तो बनाएर ठुलो पदमा राखेर मात्रै भिजा पाउने हुन्छ। फेरि यस्तो यो सब्जेक्ट पढ्यो भने चाहिँ हजुरले चाहिँ त्यो उसको एकाउन्टिङ हेरेको हेर्ने तरिकाले काम गर्नुपर्ने हुन्छ। कुरुमाको कुरा गरौँ, कुरुमा पनि होटल म्यानेजमेन्ट र कुरुमा एउटा एउटै जस्तो छन्। अब होटल म्यानेजमेन्ट पढ्नुभयो भने होटल म्यानेजमेन्ट मात्रै काम गर्न पाउँछ, होटल सम्बन्धी मात्रै काम गर्न पाउँछ। यता चाहिँ कुरुमा पढ्यो भने चाहिँ कुरुमा मात्रै, कुरुमाको खाइसाहरूमा, कुरुमाको पाटपूर्जा बनाउने ठाउँमा, त्योभन्दा बाहिरमा जान मिल्दैन। त्योभन्दा अर्को सेक्टरमा छिरेर ल है काम गरौँ भन्नु पनि मिल्दैन। अब के हाकेन खाइसा खोज्नुपर्छ। त्यो भएको हुनाले चाहिँ कुरुमा अब पढ्दा चाहिँ राम्रो, स्यालेरी पनि राम्रो आउँछ होला सायद, तर म पनि पहिले पढ्ने सोचमा थिएँ, तर स्यालेरी चाहिँ यो होटलभन्दा यता चाहिँ राम्रो आउँछ। कुरुमा पढ्नेमा चाहिँ काम अलिक गाह्रो हुनसक्छ होइन, अब गाडीहरू पाटपूर्जा सम्पूर्ण दिमाग लगाउनु पर्ने हुन्छ। यता होटल सम्बन्धी पनि अब कस्टमरको अलिकति टर्चर खेप्नुपर्ने हुन्छ, काम त जहाँ गयो भने गाह्रै हो होइन। तर अब सोच्दाखेरि यता तपाईँले सोच्दाखेरि अब होटल म्यानेजमेन्ट भयो भने होटल सम्बन्धी मात्रै काम गर्न पाउनुहुन्छ, यतातिर अब कुरुमा पढ्छु भनेपछि कुरुमा सम्बन्धी मात्रै काम गर्न पाउनुहुनेछ। अब कुरुमा सम्बन्धी काम भन्नाले कस्तो हुन्छ भनेपछि कारहरू बनाउने, गाडीहरू रिपेयर गर्ने, अब जुन इन्जिनहरू पाटपूर्जा बनाउने कम्पनी हुन्छ नि त कुरुमाहरूको, त्यस्तोमा काम गर्न मिल्छ होइन। जस्ट जे भने पनि तपाईँले कुरुमाको सम्बन्धी मात्रै काम गर्न मिल्छ। अर्को छ हेल्थ केयर सब्जेक्ट। अब हजुरले जापानमा बुढाबुढीहरूलाई चाहिँ हेल्थ केयर गरेर केयर गर्ने चाहिँ सब्जेक्ट रहेको छ। यो चाहिँ अब पैसा चाहिँ राम्रो छ यसमा, पैसा, भिजा र अलिकति काम चाहिँ अब हजुरलाई काम गर्दा घिन लाग्दैन होइन, थोरो मान्नुहुन्न भने चाहिँ हेल्थ केयर सम्बन्धी सब्जेक्ट चाहिँ राम्रो छ। अब बुढाबुढीलाई कोही केयर गर्ने होइन, त्यस्तो खालको सब्जेक्ट छ, तर पैसा चाहिँ राम्रो छ यसमा चाहिँ, गभर्मेन्ट साइडबाट रहेको छ। अब यो पढ्दा पनि हुन्छ होइन। अब तपाईँ फेरि हेल्थ केयर सम्बन्धी गयो भने हेल्थ केयरमै पढ्नुपर्ने हुन्छ। अलिकति जापानको यो सिस्टम चाहिँ नराम्रो छ क्या। अब हेल्थ केयर पढ्यो भने हेल्थ केयर नै पढ्न पर्ने, होटल म्यानेजमेन्ट भने होटल म्यानेजमेन्ट मात्रै काम गर्न पाउने, अनि कुरुमा पढ्यो भने कुरुमा मात्रै काम गर्न पाउने। र अर्को छ बिजनेस पढेको मान्छेले चाहिँ होटलमा पनि काम गर्न मिल्छ, कुनै कम्पनीहरूमा पनि काम गर्न मिल्छ, रेस्टुरेन्टमा पनि काम गर्न मिल्छ। अब म चाहन्छु, म होटल पढेको मान्छेले मलाई रेस्टुरेन्टमा काम गर्न मन लाग्यो, टोकियोतिर कतै रेस्टुरेन्टमा आयो, जब अफर आयो भने चाहिँ अब म होटल म्यानेजमेन्ट पढेको छु, म रेस्टुरेन्टमा जान मिल्दैन। त्यो भएको हुनाले सबैभन्दा राम्रो सब्जेक्ट अब हजुरलाई जुनसुकै सेक्टरमा काम गर्न मन लाग्छ होइन, जुनसुकै सेक्टरमा जान सक्छु भनेको त्यो भनेको बिजनेस सेक्टरमा काम गर्नु होला अथवा बिजनेस सेक्टर पढ्नु होला। होटल बिजनेस भन्दा पनि कि एउटा बिजनेस सेक्टर अथवा IT sector पढ्नु होला। IT हजुर निहोङ्गाकोमा पढ्दै हुनुहुन्छ त्यति बेला चाहिँ हजुरलाई धेरै सेमिनारहरू हुन्छ, कलेजहरू तपाईँले चुज गर्न पाउनुहुन्छ होइन। त्यति बेला चाहिँ हजुरलाई यति कलेजहरू आउँछ, हाम्रो कलेजमा पढ्न आइज, हाम्रो कलेजमा पढ्न आइज। टिचरलाई सोध्नु पर्यो गएर, मैले होटल म्यानेजमेन्ट पढ्न सोचिरहेको छु, ल म यो सेक्टरबाट म कुन कुन सेक्टरमा काम गर्न मिल्छ, भोलि मैले वर्किङ गर्दाखेरि कुन कुन सेक्टरमा काम गर्न मिल्छ, यो चाहिँ सोध्नुहोस्। सबभन्दा मेन सेमिनारमा गइसकेपछि हजुरलाई कलेजहरू थुप्रै ल्याउन आउँछ, यो कलेजमा आइज, ऊ कलेजमा आइज, हजुरको निहोङ्गाकोमा सेमिनारहरू हुन्छ टन्नै। त्यति बेला चाहिँ हाम्रोमा पनि भएको थियो। के कुरा सोच्ने, के बुझ्ने, हामी त गएर त्यति बेला चाहिँ कलेज फी मात्रै अथवा कलेजको टाइम मात्रै हेरेर आउँथ्यौँ। अब तपाईँले सेमिनारमा गइसकेपछि यो सब्जेक्ट पढेर कुन कुन सब्जेक्टमा वर्किङ गर्न मिल्छ, कुरुमा पढेर ल है हामी कुन कुन सेक्टरमा काम गर्न मिल्छ, कुन कुन सेक्टरमा हामीले कामहरू पाउँछौँ अथवा वर्किङ गर्न मिल्छौँ अथवा चेन्ज गर्न मिल्छ, त्यो बुझ्नुपर्छ हजुरले। अनि बिजनेस पढ्यो भने कुन कुन सेक्टरमा कामहरू गर्न मिल्छ, चेन्ज गर्न मिल्छ। भोलि पर्सि एउटा काममा गयो, काम अलिकति किबिसी पर्यो, गाली गरेको गरे गर्ने भयो, टर्चर दिएको दिए गर्नु पर्यो भने चाहिँ अब अलिकति गाह्रो हुन्छ नि त काम गर्न पनि होइन, जिन्दगी लामो छ होइन। त्यो भएको हुनाले चाहिँ कुन कुन सेक्टरमा जान मिल्छ त्यो सोच्नु होला। सजेसन त्यही छ होइन। मैले भनेको कुरा भन्दा पनि अब तपाईँलाई सेमिनारमा आइसकेको बेला त्यति बेला चाहिँ कुन कलेज चुज गर्दाखेरि चाहिँ हामी कुन कुन सेक्टरमा जान मिल्छ, धेरै सेक्टरमा जान सबभन्दा मेरो सजेसन के रहन्छ भने चाहिँ बिजनेस पढ्नुहोस् अथवा IT पढ्नुहोस्, जुनसुकै पढ्नुहोस् होइन, जुन सब्जेक्ट पढेर हामी धेरै सेक्टरमा काममा छिर्न मिल्छ नि त्यो सब्जेक्ट चुज गर्नुहोस्, त्यो मेरो बेस्ट सजेसन भनेको। अब मैले होटल म्यानेजमेन्ट मात्रै पढेँ भने यता छिर्न मिलेन, कुरुमा पढ्यो भने पनि अर्को सेक्टरमा छिर्न मिलेन होइन। हेल्थ केयर सम्बन्धी पढ्यो भने भोलि पर्सि बुढाबुढीलाई मात्रै हेरचाह गर्नुपर्ने, त्यो अरू सेक्टरमा छिर्न मिलेन। त्यो ख्याल गरेर पढ्नु होला। यदि यति बेला नै ख्याल गर्न सकिएन भने चाहिँ भोलि पर्सि पढिसकेपछि अब वर्किङ गर्दाखेरि एउटै काममा वर्किङ गरिरहेको छ, अब अर्कोमा चेन्ज गर्न मिलेन, अब किन पढेछु भन्ने चाहिँ फिल हुन्छ। कहिले कसो मलाई पनि फिल हुन्छ होइन। मैले पनि अब होटल खाङको नियोगको कोर्स होटल म्यानेजमेन्ट सब्जेक्ट पढेको हो। धेरै सेक्टरमा जान सक्ने सोचेर मात्रै पढ्नु होला। आजको भिडियो के कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने चाहिँ नबुझेको ठाउँमा के छ कमेन्ट गर्नु होला होइन। तपाईँले अब सेन्मोनगाको पढ्दै हुन्छ भने टिचरसँग सल्लाह पनि ल्याउनु होला, सेयर एन्ड सब्सक्राइब पनि गर्न नभुल्नु होला। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट टपिकको लागि कमेन्ट पनि गर्नु होला। Thank you so much.